रवि लामिछानेजीको मुद्दामा भएको कुरा के रहेछ म बताइदिन्छु। म कानुन व्यवसायी होइन, म यो धेरै ठाउँमा बोलेको छ। तपाईँले आज यो मिडियाबाट एटलिस्ट केही नगरे पनि मैले पक्ष विपक्ष यो के के हो भने बोलिदिनुहोस् भनेको हुनाले म बाध्य भएर बोल्न आएको हुँ। जनता के गरेर भुइँ जनताले चाहिँ बुझेका छन्, बरु बुद्धिजीवी चाहिँ धेरै रिभाइजेड छन्, तर त्यो जमिनका कुरा चाहिँ न्याय चाहिँ तपाईँले बुझेर कम्पनी के हो, कसरी हुन्छ, कहाँ ठगी के हुन्छ, कम्पनीमा आएको सम्पत्तिमा ऊ कम्पनीको मालिक हो कि होइन, सञ्चालक र कम्पनीको फरक के हो, त्यो कुरा मैले धेरै बोलेको छु। आज छोटो रूपबाट राखिदिन्छु ताकि तपाईँलाई पनि सजिलो होस्। आज मैले यो बोल्दाखेरि कानुनको टिचरको नाताले मैले बुझाउन खोजेको छु। अहिले के गर्यो, रवि लामिछानेजी र छवि राईलाई जुन ठगी मुद्दामा अनुसन्धान गरियो, यसमा अहिलेसम्म उहाँले रविजीले व्यक्तिगत रूपबाट सहकारीबाट पैसा लिनुभएको देखिएको छैन, उहाँले ठगीको लागि निवेदन देख्नुभएको छैन, उहाँ कुनै सहकारीको सदस्य हुनुभएको छैन भन्ने देखियो र उहाँले ऋण पनि लिनुभएको देखिएको। त्यो मैले भनेको होइन, तिनवटा तथ्यले त्यो पुष्टि गर्यो। लामिछानेजी लगायत छविलाल जोशीलाई जुन मुद्दा चलाएको छ त्यो सन्दर्भमा मुद्दा चलाएको गलत हो पनि भन्नु मिल्दैन, अनुसन्धान गर्न पाइँदैन पनि भन्न मिल्दैन, अनुसन्धान गर्न पाइन्छ। तर यसको वास्तविकता के हो? वास्तवमा रवि लामिछानेजीलाई मुद्दा चलाउनलाई मिल्ने अवस्था छ या छैन भनेर कानुनी विश्लेषण गर्न पाइन्छ। मुद्दा अनुसन्धान गर्न पाइँदैन, अनुसन्धान गरेको गलत छ भन्न म भन्दिनँ। अदालतले म्याद थपेको कुरामा कानुन सम्मत अनुसार थप्छ भने थप्न मिल्दैन भन्न पाउँदैन। तर यो मुद्दा लाग्छ कि लाग्दैन, भोलिको दिनमा मुद्दा इस्टाब्लिस हुन सक्छ सक्दैन, कानुनमा के भनेको छ त्यति हदसम्म मात्रै बुझाउन लागेँ। आजको दिनमा मलाई लाग्छ अब पोलिटिकल पार्टीलाई गाली गर्नुपर्ने, विरोध गर्नुपर्ने, समर्थन गर्नुपर्ने कुरा छैन। जनता के चाहन्छ भने सत्य, सही र वास्तविक कुरा चाहिँ उजागर गरिदियो भने तपाईँको सोसियल मिडिया, टिभी, रेडियोबाट गर्यो भने जनताहरू सूचित हुन्छ। आजको दिनमा सबभन्दा ठुलो महत्त्वपूर्ण जनतालाई सत्य कुरा दिएर सूचित गराउने। आज डोनाल्ड ट्रम्पको इलेक्सनले के देखाइदियो भने जनता जनार्दनभन्दा ठुलो कोही रहेनछ। टिभीमा गाली गरेर, भाषण गरेर, मुद्दा चलाएर, जो दुःख दिएर राजनीतिलाई सकिँदैन। डोनाल्ड ट्रम्पलाई 39वटा स्टेटमा मुद्दा चलाएको थियो। एउटा न्युयोर्क स्टेटले त कन्भिक्ट दोषी पनि ठहर गरेको थियो र महिलालाई चाहिँ गलत काम गर्यो भने धेरै मुद्दा चलाउँदा पनि उनले जिते। त्यो भनेको के भने जनता सही सत्य कुरा सुन्न चाहन्छ। यही सन्दर्भमा आज जुन गरेको छ, म आज कानुनको व्यवसायी, विद्यार्थी र प्रोफेसर अफ ल 35 वर्ष कानुन पढाएको हुनाले मैले यसबारेमा जहाँ पनि मैले बोल्दाखेरि मैले निष्पक्षता र कानुनी आधारले मात्रै व्याख्या गर्न खोजेको छु। राजनीतिक विश्लेषण गर्ने मान्छेको उसको विज्ञतालाई मैले चाहिँ च्यालेन्ज गर्न सक्दिनँ। आर्थिक विज्ञता गर्ने, सामाजिक विज्ञता हुने व्यक्ति छन्। म आज कानुनकै मात्रै कुरा गर्न आएको हुनाले मेरो कुरा कानुनबाट आउँछ। लामिछानेजी लगायत छविलाल जोशीलाई जुन मुद्दा चलाएको छ त्यो सन्दर्भमा मुद्दा चलाएको गलत हो पनि भन्नु मिल्दैन, अनुसन्धान गर्न पाइँदैन पनि भन्न मिल्दैन, अनुसन्धान गर्न पाइन्छ। तर यसको वास्तविकता के हो? वास्तवमा रवि लामिछानेजीलाई मुद्दा चलाउनलाई मिल्ने अवस्था छ या छैन भनेर कानुनी विश्लेषण गर्न पाइन्छ। मुद्दा अनुसन्धान गर्न पाइँदैन, अनुसन्धान गरेको गलत छ भन्न म भन्दिनँ। अदालतले म्याद थपेको कुरामा कानुन सम्मत अनुसार थप्छ भने थप्न मिल्दैन भन्न पाउँदैन। तर यो मुद्दा लाग्छ कि लाग्दैन, भोलिको दिनमा मुद्दा इस्टाब्लिस हुन सक्छ सक्दैन, कानुनमा के भनेको छ त्यति हदसम्म मात्रै बुझाउन लागेँ। मैले धेरै कुरा दोहोरिसकेको छ। आज म यहाँ आउँदाखेरि म आउँ कि नआउँ लागेको थियो, उहाँले फोन गरेर अस्ति पनि बोलाएको थिएँ, म आउनु छैन। आज पनि मैले यति धेरै ठाउँमा बोलेँ कि मैले बोल्ने नयाँ कुरा केही छैन। छैन भन्दा पनि मैले धेरै एसएमएस पाएँ, मैले धेरै चाहिँ कमेन्टहरू पाएँ। हिजो मात्र एउटा मिडियामा 8 बजे बोलेको आज करिब 45-50 हजारले हेरेछन्। आज बिहान राखेको चाहिँ 40,000ले हेरेको छ र 3 दिन अगाडि पठाएको 1.5 लाखले चाहिँ हेरेर कमेन्ट दिएको छ। मलाई गान्धी सर तपाईँले यो सूचित गरिदिनु, तपाईँले निष्पक्ष भएर बोलिदिनु भएको छ र तपाईँले कानुनको कुरा बोल्ने मात्रै होइन कि गएर रवि लामिछानेजीको पनि बहस गरिदिनुपर्छ, तपाईँ जस्तो मान्छेले के बोल्नुपर्छ भन्ने मलाई त्यो आएको मेसेज पनि छ र मलाई रवि लामिछानेका मान्छेहरूले पनि बहस गरिदियो भनेको थियो। मैले बहस गर्नुपर्ने सक्ने क्षमता पनि छ, बहस गर्नुपर्ने आज वकिलको नाताले मेरो दायित्व पनि हो, तर म गइनँ।
किन गइनँ भने मैले एउटा के कुरा चाहेँ भने यदि मैले रवि लामिछानेको यही कुरा लयर भएर बोलेँ भने त एउटा वकिलले आफ्नो क्लाइन्टको पक्षमा बोल्छ नि, त्यसमा निष्पक्षता भने नि बायस नै बढी आउँछ, आफ्नो वकिलको त राम्रै कुरा बोल्छ भन्ने आरोप नलागोस् भनेर म जान्न, म निष्पक्ष बोल्छु भनेर कानुनको व्याख्या गरेको हो। यति भन्दै गर्दा कानुनको व्याख्या गर्दाखेरि त्यो कानुनको व्याख्याको विश्लेषणबाट आज रविजीलाई फाइदा भएर मलाई रविजीको लयर भनेर आरोप लागेको छन्, जबकि म रविजीको लयर होइन। तर कुनै यस्तो दिन पनि आउँछ मैले कानुनको व्याख्या गरेर विश्लेषण गर्दा त्यो विश्लेषणबाट रविजी दोषी ठहर्यो भने के रविजीको विरोधी हो त? म रविजीको समर्थक पनि विरोधी होइन। म कसको समर्थक हो? रुल अफ लको समर्थक हो। म कसको समर्थक हो? म ड्यु प्रोसेस अफ लको, संविधानको र स्वतन्त्र संविधानवाद वैयक्तिक स्वतन्त्रताको चाहिँ म हिमायती, त्यसको लयर हुँ। त्यसै भन्दै गर्दा दुईवटा अब आज जाँदाखेरि म एउटा नयाँ कुरा चाहिँ थप्न चाहेँ। धेरै कुरा रवि लामिछानेजीलाई अब अनुसन्धानको दायरामा लैसक्यो। अनुसन्धानको दायरामा प्रहरीले मात्र लगेको होइन, प्रहरीले त पहिलो दिन चाहिँ अदालतको थुनुवा पूर्जाबाट लगेको थियो, तर तिनचोटि म्याद चाहिँ आज रवि लामिछाने जुडिसियल कस्टडी न्यायिक हिरासतमा हुनुहुन्छ। त्यसैले अबको अनुसन्धान हुँदै गर्दा उहाँलाई निर्दोष छ भनेर भने पनि मैले भनेर निर्दोष हुने होइन, दोषी हो चोर फटाओ भने मैले भनेर दोषी हुने होइन। दोषी र निर्दोष हुने कुरा त त्यो प्रमाणबाट चाहिँ सङ्कलन भएर अदालतमा मुद्दा दायर भएर अदालतले निर्णय गरेपछि हुने कुरा हो। म के भन्न कुरा चाहेको छु भने आज हिजो मैले बोल्न पर्ने कारण एउटा नयाँ कुरा के ल्याउनु खोजेँ भने हिजो बहस हुँदाखेरि थुन्चे हुँदा केही लयरले आएर मलाई भने, श्रीमान हामीलाई यो अनुसन्धान गर्नुपर्ने छ सम्पत्ति शुद्धिकरणको, सङ्गठित अपराध र चाहिँ सहकारीमा मुद्दा गर्ने टाइम पुगेन, हामीले अनुसन्धान गर्दैछौँ भनेर त्यसैले 25 दिनको म्याद पाऊँ भनेर सरकारी वकिलले दलिल राख्नुभएको रहेछ। रवि र छविलाल जोशीको वकिलले होइन, थुनामा राख्नुपर्ने होइन, चाहिँ धरोटीमा पनि या चाहिँ जमानीमा पनि छोडेर बाहिर राखेर पनि अनुसन्धान गर्नुपर्छ, म्याद थप्नु हुँदैन भन्ने कुरा गर्दाखेरि जजले एउटा कुरा भन्नुभयो। सरकारी वकिल, सरकारी वकिल साहेब तपाईँले थुन्चेको लागि यो म्याद बारम्बार थप्न आउनुभएको छ, त्यसमा चाहिँ धेरै फोकस गर्नुभयो, तर यसको अर्को पक्ष भनेको पीडित जो सहकारीमा 2 लाखदेखि 10 करोडसम्म पैसा राखेका छन्, सानोदेखि ठुलो पैसा राखेका छन्, त्यो पीडितको सम्बन्धमा सहकारीमा असुल उपर गर्ने सम्बन्धमा तपाईँको ध्यान गएन। यो मुद्दा यो यति मुद्दा चलाएर यिनीहरूलाई मात्रै थुनेर सबै असुल उपर हुन्छ र भन्ने प्रश्न उठाउनु भयो। हेर्दा चाहिँ सिम्पल क्वेसन छ। जजले माननीय न्यायाधीशले त्यो उठाउँदाखेरि दुईवटा तिनवटा कुरा मैले देखेँ। के गरेँ भने यो मान्छेलाई एउटा दुईवटा व्यक्तिलाई मुद्दा चलाएर जेलमा राखेर मात्रै सहकारीको समस्या समाधान हुँदैन। 87 अरब रुपियाँ उसुल हुन सकेको छैन। एक वर्षदेखि पैसा हिनामिना भयो भन्ने कुरा थाहा छ, तर हिना भएको पैसालाई सहकारीलाई कब्जामा लिएर त्यसलाई चाहिँ नियन्त्रणमा लिएर असुल परेको काम कारवाही सरकारले गरेन। आज किन गरेन भन्ने प्रश्न आयो। किन सहकारी ऐनको दफा 104 ले कुनै सहकारीले डिपोजिटकर्ताको पैसा समयमा दिन सकेन, सहकारीका व्यक्तिहरू बन्द गरेर भागाभाग गर्यो भने त्यस्तो सहकारीलाई समस्याग्रस्त घोषणा गरेर त्यो समस्याग्रस्त घोषणा गरेर एउटा कमिटी गठन गर्ने, त्यो कमिटीले सबै सहकारीको बोर्डले गर्ने काम अधिकार प्रयोग गर्ने, सहकारीको कहाँ कहाँ सम्पत्ति खातामा छ त्यो पैसा पनि झिक्ने रोक्ने, कुनै ऋणीले पैसा लिएको छ भने त्यो ऋणीको चाहिँ असुल उपर गर्न रोक्ने र त्यो सञ्चालकहरूले कहाँ कहाँ पैसा चाहिँ हिँडामिँडा जम्मै ठाउँमा खोजेर जम्मा गर्ने, बेचबिखन गरेर पैसा दिने गर्ने काम गर्नु भनेर ऐनले पनि व्यवस्था गरिदिएको त्यो कुरामा सरकार गएन। जाँदै जाँदा मैले एउटाले कमेन्ट गर्दा के दिमागमा खुल्यो भने किन सहकारीमा त्यो छानबिन असुल उपरी गरेको रहेनछ भन्ने कुरा के कुरा पत्ता आयो भने त्यो सहकारीमा पैसा राख्ने मान्छे कसले 5 करोड, कसले 10 करोड, 20 करोड पनि राखेका छन् अरे। ज्यादै ब्याज आउने राम्रो र स्रोत देखाउन नपर्ने अरे, त्यो ब्याङ्कमा नगएर त्यहाँ राखेको मान्छे आज डुबेका छन्। यदि अनुसन्धान गर्यो भने ती व्यक्तिलाई त असुल उपरीको लागि त अनुसन्धान गरिन्छ, तर अनुसन्धानै गर्दै गर्दा त्यो पैसा कसरी आयो भने त सोध्ने भयो नि त। त्यसरी 10 करोड रुपियाँ कसैले सहकारीमा राख्छ भने ऊ ठगिएको ठाउँ छ, तर त्यो पैसा ल्याउँदाखेरि उसले त दुई तरिकाबाट पैसा ल्याउँछ, या त पैसा कमाएर ल्याएको हुनुपर्छ या जग्गा बेचेर ल्याएको हुनुपर्छ। यदि त्यो कमाएको पनि छैन, जग्गा बेचेर ल्याएको छैन भने कि त ट्याक्स छलेर ल्याएको हुनुपर्छ, कि चाहिँ सम्पत्ति शुद्धिकरण अर्काको भ्रष्टाचारको पैसा ल्याएको हुनुपर्छ। त्यो गर्ने बित्तिकै के हुन्छ नि, यदि सम्पत्ति शुद्धिकरणको असुल लागेन भने पनि 10 करोडको आम्दानीको स्रोत के हो भनेर सोध्ने भयो। उसले आम्दानीको स्रोत देखाउन सकेन भने ट्याक्स कर ऐन अनुसार जुन दिन त्यो पैसा देखिन्छ त्यो दिनदेखि 35% कर लगाउन सक्छ। 35% त्यो सहकारीमा जाँदाको दिनमा त पैसा भएर नै सहकारीमा गएको नि, त्यो पैसा उठाएर त कर योग्य पैसा भयो, कर नतिरेको प्रमाण भएपछि 35% आजै उठाउन सक्छ। यो गरेको भए के हुन्थ्यो भने छानबिन गरेको भए ती धेरै पैसा राख्ने कर तिराउने, त्यो करबाट उठेको पैसा अनि त्यो सानो 2 लाख 4 लाख 1 लाख रुपियाँ जम्मा गरेको मान्छेलाई असुल उपर गरेर दिन सकिँदैन। के समाधानका कुरा छैनन्? सरकारले लागि पर्यो, हामी सबै लाग्यौँ भने त्यो गरौँ। आज तपाईँको मिडियाबाट के भन्दैछु भने जुन जुन सहकारी संस्थाको भएर बन्द भएका छन् त्यसका कसका कसका पैसा छन्, 1 लाख 10 लाख 10 करोड कति छ त्यो लिस्ट निकालौँ, त्यो लिस्ट निकालेर सरकारलाई दिउँ, सरकार यसको छानबिन गरौँ। अब सम्पत्ति शुद्धिकरण खालि पैसा हिनामिना गर्ने मात्रै होइन, सम्पत्ति शुद्धिकरण त्यसरी पैसा लुकाएर लाग्ने लागु हुन्छ। त्यो समस्यालाई नहेरेको हुनाले जजले जुन कुरा उठाउनु भयो आजको दिनमा जजले पनि बुझेको कुरा, मैले पनि बेला बेला उठाएको कुरा किन सरकार आजसम्म आँखा चिम्लेर बस्छ? हेर्नुहोस् त, तपाईँ बुझ्नुहोस्, सरकारलाई मैले विभिन्न मिडियाको माध्यममा आज यो 87 अरब होइन 1 खरबभन्दा बढी हिनामिना भएको छ। सरकारले मात्र सक्ने अवस्था रहेन, हामी प्रतिपक्ष नै राखौँ, एउटा ठुलो संयन्त्र बनाऊँ। हिजो छानबिनको लागि कहाँ कहाँ हिनामिना भएको छ भन्ने कुरा एउटा समिति भयो, अब असुल उपरिको समिति बनाऊ, असुल उपर पनि त गर्नु पर्यो नि। छानबिन गरेर ठगी गरे मात्रै भने पुगेन, असुल उपर गर्नुको लागि पनि सबैभन्दा मिडिया पनि लागौँ, हामी ती पीडितको न्याय दिउँ। त्यसै हुनाले आजको दिनमा जबसम्म गरिँदैन त्यो नगर्ने बित्तिकै, अनुसन्धान राम्रोसित नगर्ने बित्तिकै भोलि यो अनुसन्धानले पनि राजनीतिक रूपले प्रतिशोध लिन गरेको हो कि कुनै व्यक्तिलाई सिधाउन गरेको हो कि भन्ने आशंका आउँछ। म त्यो प्रश्न अहिले उठाउन्न। म कानुनको विद्यार्थी भएको नाता पोलिटिसियनले गर्न सक्लान्, अरू व्यक्तिले व्याख्या गर्न सक्लान्, म कानुनको विद्यार्थी भएको नाता अहिले त्यो शङ्का नगरौँ। यति भन्दै गएर म त्यो बाटोमा गएको। सहकारीको लागि आजको दिनमा रवि लामिछाने लगायत जो पनि सहकारीको मुद्दामा परेका छन् त्यो त गौण भइसक्यो। मेजर कुरा भनेको सहकारीमा भविष्यमा यस्ता हिनामिना नहोस्, यिनीहरू गरौँ। अब एउटा कुरा बताउँ है, राजनीति कति कठोर हुँदो रहेछ, नेताहरू कति कठोर हुन्छ भन्ने कुरा म एउटा उठाइदिउँ। आज 87 अरब 1 खरब जुन हिनामिना भएर 2081 सालमा देखियो नि, यसको जड के थियो भने यस्तो हिना हुन्छ भनेर हिनामिनाले रोक्न भनेर 2065 सालमा सहकारीमा संशोधन गरौँ, यसलाई नियमन र सुपरिवेक्षणको भिन्नै निकाय बनाऊ र जनता निर्दोष जनताको पैसा नठगोस् भनेर चाहिँ ल्याएको संसदमा इच्छाराज तमाङ अरू दुई चारवटा ठेकदार जस्ता जो पोलिटिकल पार्टीले पैसा लिएर आफ्नो नेता बनाएर संसदमा राखे तिनीहरूले विरोध गरे। होइन, सो नियममा चल्ने संस्था हो, त्यसलाई नियन्त्रणमा सुपरभिजन ल्याउनु हुँदैन भनेर त्यो ल पास गर्न दिएन। हेर्नुहोस् त, त्यो पास गर्न नदिएको हुनाले त्यही आज इच्छाराज तमाङले 35 अरब रुपियाँ हिनामिना गरेर जेलमा गएको छ। त्यस्तै अरू मान्छे गरे, त्यही पोलिटिकल पार्टी हो जसले यसलाई नियमन र सुपरभिजन ल्याउनु नसकेको कारणले हामी निर्दोष जनताको आज 80 अरब नपुग्या, त्यो बेला पनि दोष उनीहरूलाई भएन। हेर्नुहोस् त, अब त्यो पनि यो ब्याकग्राउन्ड दिँदै यति भन्दै गर्दा आजको दिनमा यो रुल अफ ल आज ठुलो खतरामा छ। यो देशमा पहिला थुन पछि सुन अरे, त्यो भनेको कसैलाई कसैलाई लाग्यो जाहेरी हालिदिइहाल्ने, जाहेरी हाली चाहिँ अनुसन्धान गर्ने अधिकार पुलिसलाई हुन्छ, झ्याप्प समात्ने। किन समात्ने भने समात्ने, अनि समातेपछि थुन्ने, अनि थुनेपछि किन ए नसमात भने होइन होइन हामीले अनुसन्धान गर्नुपर्छ, ऊ भाग्न सक्छ लुकाउन सक्छ भनेर चाहिँ कहिले कहिले चाहिँ अनुसन्धान गर भन्ने ठाउँमा नगर्ने, उसको कमजोर छ भने झ्याप्प समाताउने, यो पनि भएन। पहिला सुन अनि थुन भन्ने हो। म पर्सनल लिबर्टीलाई त्यति दिन्छु। हाम्रो संविधानले प्रत्येक व्यक्तिलाई स्वतन्त्र कानुन व्यवस्था स्वतन्त्र रूपबाट हिँड्न उड्न पाउने अधिकार छ, अनुसन्धान पनि गर्न पाउनुपर्छ, थुन्न पनि पाउनु हुँदैन। त्यसैले यो चाहिँ दुरुपयोग भएको छ। 30 दिन 60 दिन थुन्ने भन्ने कुरामा जसलाई थुन्नै हुँदैन भन्ने कुरा होइन, तिनवटा अवस्थामा थुन्न पाइन्छ अनुसन्धानको लागि। त्यो व्यक्ति भागी जाने सम्भावना भएमा, त्यसले प्रमाण नष्ट हुने कुरा भएमा, या उसले चाहिँ त्यो अनुसन्धानलाई बिथोल्ने अवस्था भएमा चाहिँ गर्न सकिन्छ। तर त्यो प्रमाणित गर्नु त्यति सजिलो छैन, धेरै प्रमाणित गर्नुपर्छ। त्यसैले आज नेपालमा पहिला थुन सुन भनेर जुन दुरुपयोग हुँदैछ त्यसको लागि नियन्त्रण गर्ने एउटा कानुन ल्याउनु जरुरी भयो। त्यसलाई भन्छ एन्टिसिपेटरी बेल। एन्टिसिपेटरी बेल भनेको के हो भने कुनै संविधानमा स्वतन्त्रताको कुरा पनि छ, संविधान र कानुनमा चाहिँ थुन्नको लागि 30 दिन राख्न पाउनु पनि अधिकार दिएको छ, त्यही अधिकार प्रयोग गरेर पुलिसले झ्याप्प समात्ने पनि गरेको छ। त्यसैले एउटा यस्तो ऐन एन्टिसिपेटरी बेल ल्याउँ जुन बेलमा के व्यवस्था गरेको छ भने यदि कुनै व्यक्तिलाई अनुचित रूपबाट अनावश्यक रूपबाट थुनेर कारवाही गर्ने दुःख दिने जस्तो लाग्यो भने ऊ सिधै समातिनुभन्दा अगाडि अदालतमा निवेदन दिएर जान सक्छ, श्रीमान म सरकारलाई अनुसन्धान गर्न सहयोग गर्न तयार छु, बोलाएको बेलामा म बोल्न तयार छु, तर म नथुनियोस्, मलाई थुन्न खोजिरहेको छ, मेरो पर्सनल लिबर्टी हरण हुन खोजेको छ, म धरोटी जमानत दिएर पनि म बाहिर बसौँ, अनुसन्धानमा बाहिर बसेर अनुसन्धानमा म सहयोग गर्न तयार छु भनेर निवेदन दियो र अदालतले को न्यायाधीशले सबै कुरा उचित देख्यो भने एन्टिसिपेटरी बेल दिन सक्छ। तर सबै अवस्थामा भन्ने बित्तिकै एन्टिसिपेटरी बेल पाइँदैन, अलिक गाह्रो हुन्छ। त्यति राखियो भने पनि त दुरुपयोग छुट्टिन्छ नि। यति भन्दै गर्दा अब म सहकारीका यी पछाडि राखेर आजको दिनमा अब रवि लामिछानेजीको मुद्दामा भएको कुरा के रहेछ म बताइदिन्छु। म कानुन व्यवसायी होइन, म यो धेरै ठाउँमा बोलेको छ, तपाईँले आज यो मिडियाबाट एटलिस्ट केही नगरे पनि मैले पक्ष विपक्ष यो के के हो भने बोलिदिनुहोस् भनेको हुनाले म बाध्य भएर बोल्न आएको हुँ। जनता के गरेर भुइँ जनताले चाहिँ बुझेका छन्, बरु बुद्धिजीवी चाहिँ धेरै रिभाइज छन्, तर त्यो जमिनका कुरा चाहिँ न्याय चाहिँ तपाईँले बुझेर कम्पनी के हो, कसरी हुन्छ, कहाँ ठगी के हुन्छ, कम्पनीमा आएको सम्पत्तिमा ऊ कम्पनीको मालिक हो कि होइन, सञ्चालक र कम्पनीको फरक के हो, त्यो कुरा मैले धेरै बोलेको छु। आज छोटो रूपबाट राखिदिन्छु ताकि तपाईँलाई पनि सजिलो होस्। आज मैले यो बोल्दाखेरि कानुनको टिचरको नाताले मैले बुझाउन खोजेको छु। अहिले के गर्यो, रवि लामिछानेजी र रवि राईलाई जुन ठगी मुद्दामा अनुसन्धान गरियो, यसमा अहिलेसम्म उहाँले रविजीले व्यक्तिगत रूपबाट सहकारीबाट पैसा लिनुभएको देखिएको छैन, उहाँले ठगीको लागि निवेदन देख्नुभएको छैन, उहाँ कुनै सहकारीको सदस्य हुनुभएको छैन भन्ने देखियो र उहाँले ऋण पनि लिनुभएको देखिएको। त्यो मैले भनेको होइन, तिनवटा तथ्यले त्यो पुष्टि गर्यो। पहिलो तथ्य, आजभन्दा 1.5 महिना अगाडि रविजी के अरे चाहिँ गृहमन्त्री हुँदा नै गोर्खा के अरे पोखरा सूर्यदर्शन सुप्रिम सहकारी चाहिँ लुम्बिनीमा र सहारा चितवनमा 11-12 जना प्रत्येक ठाउँमा मुद्दा ठगी गर्यो भनेर ठगी मुद्दा चलाइयो। त्यो ठगी मुद्दा चलाउँदा सङ्गठित अपराध पनि दाबी लिएन, सम्पत्ति शुद्धिकरण पनि लिएन, सबै मान्छे जेलमा राखिएको छ। त्यो बेलामा चाहिँ उठेको थियो रवि लामिछानेको नक्कली, रवि लामिछानेको नाममा सहकारी सूर्यदर्शन र बुटवलमा नक्कली ऋण राखेको कागज देखिएको थियो। तर बुझ्दै जाँदा त्यहाँ न रवि लामिछानेले ऋणको लागि निवेदन दिएको रहेछ, न उसले साइन गरेको रहेछ, न उसले चेक नकाटेको हुनाले मुद्दा चलाउन नसकेको थियो र उनी मुद्दा दायर भयो, उनी गृहमन्त्री थियो। त्यो बेला ठुलो अपराध भयो। यो सहकारीमा ठगी गरेको रविले लुकाएको रहेछ यो भन्ने आरोप लगाएर संसदीय समिति राखौँ, निष्पक्ष छानबिन गरौँ, किनभने उसको प्रभाव पऱ्यो, ऊ त गृहमन्त्री छ, त्यसैले मुद्दा नचलाएको। प्रमाण आएपछि यो संसदीय छानबिन समिति आएपछि त रवि लामिछानेको देखिहाल्छ भनेर संसदीय छानबिन समिति गठन गरियो। समितिको रिपोर्टमा हेर्नुहोस् त, सहकारीमा चाहिँ सिधै ठगी लापरवाही गरेको लेख्न सकेन। सहकारीबाट हुँदै कम्पनीमा आएको कम्पनीमा पैसा आयो र गोर्खा मिडिया नेटवर्कमा आएको कम्पनीमा सञ्चालक भएको नाताले जीबी के अरे चाहिँ हाम्रो छविलाल जोशी र रवि लामिछानेले प्रयोग गरेर चेक काटेको हुनाले कम्पनीको हिनामिना गरेको हुनाले ऊ कम्पनीका मालिक हुन्, त्यसलाई कारवाही गर्नुपर्छ भनेर मुद्दा चलाएको भनियो। त्यो रिपोर्टमा राखियो। 2 दिन अगाडि त्यो सूर्य थापा जो यसको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ केही मिडियामा मसित छ, उहाँले स्पष्ट राख्नुभयो, रवि लामिछानेको हामीले अनुसन्धान गर्दा कहीँ पनि उहाँले ऋण लिएको त देखिएन, सहकारीमा उहाँको संलग्नता हामीले देख्न सकेनौँ, तर सहकारीको पैसा घुमाउरो पारामा आएर कम्पनीमा आएको हुनाले त्यो कम्पनीको खातामा जम्मा भएपछि त्यो पैसा प्रयोग गरेको हुनाले रवि लामिछाने र छविलाल कम्पनीको मालिक हुन्। कम्पनीको मालिक भएपछि त त्यो मालिकले चाहिँ जिम्मेवारी लिनु परेन भनेर जुन बोल्नुभयो यो एकदम महत्त्वपूर्ण छ है। कम्पनीको मालिक भएर मुद्दा चलाएको अहिले एकदम राम्रो कुरा। यदि रवि लामिछाने या कुनै व्यक्ति सेयर होल्डर भएर, कम्पनीको सेयर होल्डर भएर बस्छ र ऊ कम्पनीको मालिक हुन्छ भने त्यो मालिक दोषीको भागी हुन्छ। तर नेपालको कम्पनी लले त्यो भनेन। नेपालको कम्पनी लले सेयर होल्डर र कम्पनीका मालिक नितान्त फरक हुन् भन्यो। त्यो भन्नुको अर्थ कम्पनी कानुन अनुसार दर्ता भएको कानुनी व्यक्ति हो। कम्पनी दर्ता गर्नलाई सञ्चालक चाहिन्छ, प्रमोटर भनिन्छ। उनीहरूले मेम्बरमा एसोसिएसन प्रबन्ध पत्र र नियमावलीको कागजमा साइन गरेर निवेदन दिएपछि कम्पनी रजिस्टरमा गएर दर्ता भए हुन्छ। कम्पनी दर्ता भएपछि कम्पनीले स्वतन्त्र व्यक्तित्व लिन्छ। त्यो व्यक्तित्व क्रिएट भएपछि कम्पनीसित सेयर होल्डर भिन्दै, सेयर होल्डरबाट कम्पनी भिन्दै, नाता के हुन्छ कम्पनी र सेयर होल्डरको त भन्दाखेरि कम्पनी एउटा स्वतन्त्र कानुनी व्यक्ति हो, स्वायत्त व्यक्ति हो। उस त्यो कम्पनीमा पैसा हाल्ने व्यक्ति सेयर होल्डर हुन्छन्। त्यो सेयर होल्डरले आफ्नो त्यो सेयर सर्टिफिकेटको स्वामित्व मात्रै हुन्छ, कम्पनीको सम्पत्तिमा सेयर होल्डर हुँदैन। सेयर होल्डर जस्तो भनौँ, मैले ए भन्ने कम्पनी दर्ता गरेँ, त्यसमा दुईजना ए र बी बसेर कम्पनी राखेर सी भन्ने कम्पनी दर्ता भयो। ए र बीले 50-50 लाख रुपियाँ राखे, 1 करोड भयो। कम्पनी दर्ता भएपछि त्यो सी भन्ने कम्पनीले 50 लाखको जग्गा किन्यो भने त्यो जग्गा या घरको स्वामित्व कम्पनीको नाममा जान्छ, सेयर होल्डरको नाममा आउँदैन, आउनै मिल्दैन। कम्पनीले सेयर होल्डरको नाममा कम्पनी किन्नै पाउँदैन। सेयर होल्डर लास्टमा है, सेयर होल्डरले यदि किन्यो भने त्यो हिनामिना गरेको हुन्छ। सेयर होल्डर र सेयर होल्डरको दायित्व कम्पनीमा जाँदैन, कम्पनीको दायित्व सेयर होल्डरमा आउँदैन। किनभने कम्पनी र सेयर होल्डर भनेको प्रिन्सिपल र एजेन्टको रिलेसनसिप हुन्छ। प्रिन्सिपलले गरेको काममा एजेन्टलाई दोष हुँदैन, एजेन्टले त प्रिन्सिपलले जे जे भनेको छ त्यही काम पनि गर्ने हो। त्यसैले रवि लामिछानेजीलाई अहिलेसम्मको अवस्थामा कम्पनी कानुनमै मुद्दा चलाउनुपर्छ भनेर यो संसदीय समितिले गरेको चाहिँ जुन चाहिँ रिपोर्ट छ त्यो रिपोर्ट अनुसार अगाडि बढ्नुपर्ने थियो, बढेको अवस्था देखिँदैन। त्यही पनि अनुसन्धान गर्न दिउँ। त्यसै हुनाले आजको दिनमा कम्पनीका सेयर होल्डर कम्पनीको मालिक हुँदैन। कम्पनीले गरेको हिनामिनामा कम्पनीको सेयर होल्डर दोषी हुनाले कम्पनीका सेयर होल्डर दोषी हुन्छ भने एउटा लास्टमा है मैले यो फिडुसियरी ड्युटी, यदि कुनै कम्पनीमा आएको पैसामा त्यसका एजेन्ट या प्रतिनिधिले हिनामिना गर्यो भने उनीहरूलाई फिडुसियरी ड्युटी अन्तर्गत कम्पनीको अनुसन्धान गर्ने, छानबिन गर्ने, असुल उपर गर्ने पर्यो भने दुई वर्ष जेल लान सक्ने कुरा छ। त्यो मुद्दा चलाउने चाहिँ सरकारी वकिलले होइन, प्राइभेट लिमिटेड कम्पनीमा सेयर होल्डर वा कम्पनी सञ्चालकले मात्रै मुद्दा चलाउन सक्छन्। त्यति हदसम्म आज हुँदैन। यो बाहेक भोलि अनुसन्धान गर्दै गर्दा अनुसन्धान यदि ठुलो प्रमाण पाएर रविजीले कुनै सहकारीबाट सिधै पैसा लिएको, जीबी राईसित छानबिन गरेर मुद्दा चाहिँ कसो असुल उपर गर्नलाई हिनामिना गर्नको लागि यदि मिलो मात्र भएको छ भने त त्यो प्रमाणले आयो भने त उहाँ दोषीको भागी हुनुहुन्छ। आजको दिनसम्म देखिएको प्रमाणले उहाँ र छविलाई दोषी देखिँदैन। यति भन्दै गर्दा उहाँ दोषी निर्दोष पनि होइन, दोषी पनि होइन। निष्पक्ष छानबिन गर्न जाउँ, तर छानबिन एकदम निष्पक्ष होस्, त्यसमा चाहिँ राजनीतिक प्रभाव नहोस् भन्ने भन्दै म आफ्नो यदि केही क्वेसन छ भने म तपाईँलाई जवाफ दिन्छु। धन्यवाद।
हस्, धन्यवाद। डाक्टर।